विदेशबाट फर्केर उद्यमी बनेकालाई सरकारले सम्मान गर्ने, सम्मान लिनका लागि आवेदन पेश गर्नुपर्ने, कसरी गर्न सकिन्छ आवेदन पेश, यो सम्बन्धी सम्पूर्ण जानकारी। शंकास्पद कारोबारीमाथि निगरानी, राष्ट्र बैंकले बैंकहरूसँग माग्यो 7 लाख बढीको कारोबार गर्नेको विवरण। एयरलाइन्सको शंकास्पद सेटिङ, भिजिट भिसा भएकालाई बोर्डिङ पास। गठबन्धनमा प्रस्ताव, एमसीसीको सुरुवाती सम्झौता मात्र लागू गरौँ। एक बिहानै सिडिओहरूलाई गृहमन्त्रीको फोन। जाल्पा सामुदायिक लघुवित्तको आइपिओ शुक्रबारदेखि। बर्दियामा बस दुर्घटना हुँदा 35 जना घाइते, 2 जना सिकिस्त। सभामुख हटाउने प्रस्ताव कङ्ग्रेसले राखे, एमाले एमसीसीमा साथ दिने एमाले सचिव टोपबहादुर रायमाझीको भनाई। नेपालमा ओमिक्रोनको सब भेरिएन्ट BA.2 ले संक्रमण फैलाएको विश्व स्वास्थ्य सङ्गठनको दावी। भेरी अस्पतालमा 2 जना कोरोना संक्रमितको मृत्यु। घान्द्रुकको यात्रा सुरक्षित बनाउने उद्देश्यले काला भिरमा बनाइयो रेलिङ। पूर्व पश्चिम राजमार्ग अवरोध गर्दै जनमत पार्टीले गर्यो आन्दोलन। काठमाडौँका पसलमा छ्यापछ्याप्ती नक्कली रक्सी, कारोबारमा भारतीय कनेक्सन। एमसीसीबारे अनावश्यक हल्ला चलाएर गठबन्धन दलले अन्यलको अवस्था सिर्जना गर्न खोजेको अध्यक्ष केपी शर्मा ओलीको भनाई। भिजिट भिसाका नाममा मानव तस्करी, गृह मन्त्रालयले चाल्दै कडा कदम। प्रेम आलेकै जस्तो क्षमता देखाउन अन्य मन्त्री र मुख्यमन्त्रीलाई माधव नेपालको निर्देशन। गाली गलौजमा उत्रिएको भन्दै बागमतीका मुख्यमन्त्रीप्रति एमाले आक्रोशित, प्रतिवाद गर्ने चेतावनी। नगरपालिकाले किसानलाई बाँड्यो गाई भैँसीको ओछ्यान। युट्युबर र अभियन्तामाथि कुटपिट गर्ने मेनपावर सञ्चालक विरुद्ध मुद्दा दायर। जग्गा नपाएको रिसमा 90 वर्षकी आमालाई छोराले गरे घाँटी थिचेर हत्या। लोकगायक विष्णु खत्री सक्रिय राजनीतिमा। मिलेन लेभल भन्ने भाइरल ऱ्यापर जिब्बब पोखरामा भेटिए। नसामा भेटिएका जिब्बबको सामाजिक सञ्जालमा भिडियो भाइरल। र अर्जेन्टिनामा कोकिन सेवनबाट एकै दिन 20 जनाको मृत्यु, 74 जना बिरामी। सरकारले वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई स्वरोजगारीमा प्रोत्साहन गर्ने उद्देश्यले पुरस्कृत गर्ने भएको छ। त्यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बुधबार एक सूचना प्रकाशित गरी पुरस्कारका लागि वैदेशिक रोजगारबाट फर्केर उद्यम गरेका व्यक्तिसँग आवेदन आह्वान गरेको छ। वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमा उद्यम गरी राष्ट्रिय उत्पादन र रोजगारीमा योगदान गरिरहेका उद्यमीले आगामी फागुन 10 गतेभित्र आवेदन दिन सक्ने मन्त्रालयले जनाएको छ। कामदार भिसामा विदेश गई कम्तीमा एक वर्ष काम गरी फर्किएको, वैदेशिक रोजगारीबाट फर्केर व्यवसाय सञ्चालन गरेको न्यूनतम एक वर्ष पुरा भएको र विगत 5 वर्षभित्र श्रम मन्त्रालयबाट कुनै पुरस्कार प्राप्त नगरेका व्यक्तिले आवेदन दिन सक्ने सूचनामा उल्लेख छ। पुरस्कार आवेदन फारम श्रम मन्त्रालयको वेबसाइटमा राखिएको छ। आवेदनका लागि नेपाली नागरिकताको प्रमाणपत्र, श्रम स्वीकृति, भिसासहितको राहदानी, आयकर दर्ता प्रमाणपत्र र गत वर्षको करचुक्ता प्रमाणपत्रको प्रतिलिपि तथा यसअघि पुरस्कार प्राप्त नगरेको सो घोषणा पेश गर्नुपर्नेछ। आवेदन फारम मन्त्रालयको रोजगार समन्वयन तथा सूचना शाखामा दर्ता गराउन वा इमेल गर्न सकिने सूचनामा जनाइएको छ। प्राप्त आवेदक मध्येहरूबाट उत्कृष्ट उद्यमीलाई सम्मान गरिने मन्त्रालयले जनाएको छ। बैंकमा ठूलो कारोबार गर्नेहरूलाई नेपाल राष्ट्र बैंकले निगरानीमा राख्ने भएको छ। कारोबारको स्रोत पहिचानका लागि नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 6 महिने कारोबारको सुपरिवेक्षण गर्न लागेको हो। यसका लागि वाणिज्य बैंकहरूलाई केन्द्रीय बैंकले बुधबार पत्र मार्फत जानकारी मागिसकेको छ। नेपाल राष्ट्र बैंकले एकपटकमा 7 लाख भन्दा बढी कारोबार हुनेहरूको सम्पत्ति स्रोतबारे 27वटै बैंकहरूलाई जानकारी दिन भनेको छ। खास गरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारणको लागि यो अध्ययन गर्नु परेको राष्ट्र बैंकको भनाइ छ। राष्ट्र बैंकले बैंक सुपरिवेक्षण विभागले यसअघि पनि स्थलगत तथा गैर स्थलगत सुपरिवेक्षण गर्दै आएको छ। बुधबार बैंकहरूलाई पठाएको पत्रमा भनिएको छ, बैंकबाट साउन 1 गतेदेखि 30 गतेसम्म भएको कारोबार उपलब्ध गराउन अनुरोध गरिन्छ। तथ्याङ्क उपलब्ध गराउँदा 7 लाख वा सोभन्दा बढी नगदमा भएका कारोबारको विवरण माग गरिएको छ। त्यसका लागि केन्द्रीय बैंकले ढाँचा नै परिवर्तन गरेको छ। ढाँचामा बैंकको खातावालाको नाम, खाता नम्बर, प्रयोग भएको डेबिट क्रेडिट कार्ड, कारोबार भएको रकम, कारोबार भएको मिति, कारोबार गर्ने गराउनेको विवरण र उल्लेख भएको कैफियत पठाउन भनिएको छ। नेपाल राष्ट्र बैंकले नियमित रूपमा यस प्रकारको अनुगमन गरे पनि 7 लाख रुपियाँ वा सोभन्दा माथिको सबै कारोबार माग गर्नुले नेपालको बैंक तथा वित्तीय संस्थामा भएको केही ठूलो कारोबार सरकारले नै शङ्कास्पद रूपमा हेरिरहेको छ। अर्थमन्त्री जनार्दन शर्माले समेत पछिल्लो समय डिजिटल प्रविधि मार्फत राजस्व चुहावटका घटनाहरू बढेको बताउँदै आउनुभएको छ। उहाँले cryptocurrency, digital casino, digital networking लगायतका अवैध कार्य भइरहेका र सो मार्फत धेरै कारोबार भए पनि राजस्वमा आउन नसकेको उल्लेख गरेका छन्। मन्त्री शर्माले यस्ता क्रियाकलाप रोक्न टास्क फोर्स नै निर्माण गर्ने बताएका छन्।
अध्यागमन विभागले साउदी अरेबिया, दुबई, कम्बोडिया र ओमन हिँडेका 7 जना नेपालीलाई प्रस्थान अनुमति नदिई फिर्ता गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले शङ्कास्पद यात्रा भन्दै उनीहरूलाई बुधबार प्रस्थान अनुमति नदिएको हो। अध्यागमनले दुबई हिँडेकी ललितपुरकी ममता केसी, मालती केसी र एलेक्स गौतम, कम्बोडिया हिँडेका नुवाकोटका लासिङ तामाङ र सिन्धुपाल्चोकका गणेश तामाङ, साउदी अरब हिँडेका कालीकोटका नरेन्द्र बहादुर साई र ओमन हिँडेका स्याङ्जाका शिव राणा भाटलाई शङ्कास्पद भन्दै यात्रा रोकेको हो। अध्यागमनले श्रम भिसामा साउदी अरेबिया जान लागेका साईको श्रम स्वीकृति नभएपछि फिर्ता गरिदिएको स्रोतले बताएको छ। आवश्यक कागजपत्र र भिजिट भिसामा भ्रमण गर्नुको उद्देश्य प्राप्त गर्न नसकेपछि अध्यागमनका अधिकारीले उनीहरूलाई फिर्ता गरेको हो। गृह मन्त्रालयले मापदण्ड नपुगेका यात्रुहरूलाई भिजिट भिसामा मलेसिया र खाडी मुलुक जान रोक लगाएको छ। घुम्ने बहानामा काम गर्ने मलेसिया र खाडी मुलुक जाने क्रम बढेपछि गृह मन्त्रालयले यस्तो व्यक्तिहरूको यात्रामा कडाई गर्न अध्यागमन विभागलाई निर्देशन दिइसकेको छ। केही दिन यता सत्ता गठबन्धन टुट्ने चर्चामाझ निकै तनावमा रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बुधबार साँझ बालुवाटार जाँदा हर्षित देखिनुभयो। अमेरिकी आर्थिक सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अनुमोदनका विषयमा सत्ता साझेदार दलहरूबीच कुरा नमिल्दा गठबन्धन भत्किने आकलन सुरु भएको थियो। तर बुधबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवा, अध्यक्ष प्रचण्ड र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भएको छलफलमा एमसीसी बारे मध्यमार्गी बाटो खोज्ने समझदारी बनेको छ। बालुवाटार स्रोतका अनुसार एमसीसीको सुरुवाती सम्झौतालाई मात्र कार्यान्वयन गर्ने विकल्पमा पनि छलफल भएको छ। ज्ञानेन्द्र बहादुर कार्कीको पालामा भएको सम्झौतामा एमसीसीलाई संसदमा लैजाने उल्लेख नै थिएन, तर केपी ओली नेतृत्वको सरकारले संसदको विषय बनायो। प्रधानमन्त्री देउवा निकट एक नेताले भने, अब कसरी संसदमा लैजाने भन्ने बारे तीन नेताहरू छलफल गरिरहनु भएको छ, कुनै निष्कर्ष निस्किसकेको छैन। www.nepalkhabar.com यो समाचार प्रकाशित रहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले विभिन्न जिल्लाको शान्ति सुरक्षाको अवस्था लगायतका विषयमा प्रमुख जिल्ला अधिकारी प्रजिअहरूसँग जानकारी लिनुभएको छ। गृहमन्त्री खाँडले बिहिबार बिहान 14 जिल्लाका प्रजिअसँग टेलिफोन मार्फत जानकारी लिनुभएको हो। उहाँले 13 प्रमुख जिल्ला अधिकारी र एक सहायक प्रमुख जिल्ला अधिकारीसँग टेलिफोन वार्ता गरी जानकारी लिनुभएको हो। फोन वार्तामा गृहमन्त्री खाँडले जिल्लामा कोभिड-19 संक्रमण, जिल्लाको शान्ति सुरक्षा, जिल्लाबाट जनताले पाएका सेवा सुविधा, कर्मचारीको विवरणबारे जानकारी लिनुका साथै कर्मचारी पठाउनु पर्ने वा नपर्ने तथा जिल्ला सुरक्षा समितिको बैठक नियमित बसेको छ कि छैन भनेर सोधपुछ गर्नुभएको थियो। गढी नगरपालिका 3 मा आज बिहान बस दुर्घटना हुँदा 35 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। कालीकोटबाट महेन्द्रनगरतर्फ जाँदै गरेको ना 5 ख 5382 नम्बरको बस आज बिहान करिब 3:15 बजे अनियन्त्रित भएर दुर्घटना भएको हो। बस सडकदेखि अन्दाजे 15 मिटर तल खसेको छ। दुर्घटनामा घाइतेहरूमध्ये कालीकोटको त्रिवेणी नगरपालिका 6 की 11 वर्षीय शीतला उपाध्याय, सन्नी त्रिवेणी गाउँपालिका 7 की 69 वर्षीय ओमना उपाध्यायको अवस्था गम्भीर रहेको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले एमसीसीमा सभामुख अग्नि सापकोटाले अवरोध गरे महाअभियोग आचरण विरुद्धको प्रस्ताव ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले सभामुख विरुद्ध कंग्रेसले प्रस्ताव ल्याए एमाले साथ दिने बताउनु भएको हो। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा एमाले सचिव रायमाझीले कंग्रेसले सभामुख सापकोटालाई हटाउन प्रस्ताव ल्याए एमाले सहयोग गर्ने बताउनु भएको हो। सभामुख विधिसम्मत र देशको कानुनसम्मत तरिकाले नचलेको भन्दै यस बारेमा पार्टीमा थप छलफल गरेर अगाडि बढ्ने उहाँको भनाइ छ। नेपालमा समुदाय स्तरमा ओमिक्रोनको सब भेरिएन्ट BA.2 ले संक्रमण फैलिएको पाइएको छ। अहिले नयाँ भेरिएन्ट ओमिक्रोनको सब भेरिएन्ट नेपाल सहितका मुलुकमा सक्रिय बन्न थालेको विश्व स्वास्थ्य संगठनका अधिकारीहरूले बताउँदै आएका छन्। नेपालका जनसङ्ख्याविदले पनि संक्रमण फैलाउनका लागि ओमिक्रोनको सब भेरिएन्ट BA.2 को ठूलो भूमिका रहेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार र्यान्डम स्याम्पलिङ विधिबाट पुस महिनामा कोरोना पोजिटिभ आएका 1146 नमुना सङ्कलन गरिएको थियो। त्यसको एस जिन सिक्वेन्सिङ गर्दा 250वटा अर्थात् 22% नमुनामा एस जिन नेगेटिभ आयो। एस जिन नेगेटिभ आएका 250 मध्ये 24 नमुनाको जिन सिक्वेन्सिङ गरिएको थियो। सबै नमुनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको थियो। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचाररत 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। बाँकेका कोरोना फोकल पर्सन तेजबहादुर ओलीका अनुसार दाङको शान्तिनगर गाउँपालिका 3 का 80 वर्षीय पुरुष र बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 8 का 86 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको हो।
कास्कीको अन्नपूर्ण गाउँपालिका 10 घान्द्रुक स्थित कालाभिरमा दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सडक किनारमा रेलिङ बनाइएको छ। सो स्थानमा गत असोज 25 गते ग 1 झ 6900 नम्बरको जीप दुर्घटना हुँदा चालकसहित 8 जनाको मृत्यु भएको थियो। उक्त दुर्घटनापछि घान्द्रुक यात्राबारे नकारात्मक सन्देश प्रवाह भएको भन्दै यात्रालाई सुरक्षित बनाउने उद्देश्यले रेलिङ निर्माण गरेको लामा अमृत फाउन्डेसनले जनाएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले फेरि पूर्व पश्चिम राजमार्ग बन्द गर्दै आन्दोलन थालेको छ। बिहिबार बिहानैदेखि पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेर गरेको आन्दोलनले लामो दूरीका सवारी साधन ठप्प रहेका छन्। मध्य प्रदेशको सप्तरी, सिराहा, धनुषा, महोत्तरी लगायतका राजमार्गमा जनमतका कार्यकर्ताले सवारी आवागमनमा अवरोध गरेका छन्। जनमतका कार्यकर्ताले शान्तिपूर्ण आन्दोलन गरिरहेको भने पनि सवारी साधनमा तोडफोड र आगजनी गर्ने चेतावनी समेत दिएका छन्। राजमार्गमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। भारतदेखि नक्कली रक्सी ल्याएर काठमाडौँमा बेच्ने गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ परेकाहरूले नक्कली स्टिकर टाँसेर विभिन्न होटलहरूमा अवैध बिक्री गर्दै आएको पाइएको प्रहरी अनुसन्धानले खुलेको छ। उनीहरूले भारतकै 2 जना नागरिकको योजनामा राजस्व नतिरी नक्कली रक्सी ल्याउने र काठमाडौँका ठुल्ठुला होटलमा बेच्ने गरेको पाइएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले शुक्रबार र शनिबार 2 दिन लगाएर उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा 39 वर्षीय सन्तोष चन्द्र बखरेल, 30 वर्षीय शैलेश पन्त, 28 वर्षीय रबिन पाखरिन र 38 वर्षीय नारायण प्रसाद घिमिरे रहेको प्रहरीले जनाएको छ। भारतबाट चुबास, रेड एन्ड ब्ल्याक लेभल लगायतका ब्रान्ड रक्सीहरूको नक्कली स्टिकर प्रयोग गरेर बिक्री गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका विषयमा अनावश्यक हल्ला चलाएर गठबन्धन दलले अन्यौलको अवस्था सिर्जना गर्न खोजेको आरोप लगाउनु भएको छ। बुधबार भक्तपुरमा बसेको एमाले सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको साझा न्यूनतम कार्यक्रममा नै नरहेको एमसीसीका विषयमा अनावश्यक हल्ला चलाएर गठबन्धन दलले अन्यौलको अवस्था सिर्जना गर्न खोजेको आरोप लगाउनु भएको हो। एमसीसी कसले पास गर्न मान्यो वा मानेन भनेर नक्कली हल्ला चलाएको उहाँको भनाइ छ। सरकारले लगेको प्रस्ताव सभामुखले रोक्न नमिल्ने भन्दै उहाँले सभामुखले अनाधिकृत ढङ्गले हैसियतभन्दा परको काम गर्न खोजेको धारणा राख्नु भएको छ। भिजिट भिसाका नाममा मानव तस्करी हुने गरेको रहस्य खुलेको छ। वैदेशिक रोजगारीमा जान चाहने युवाहरूलाई प्रलोभनमा पारेर सेटिङ मिलाई भिजिट भिसामा पठाउने गरेका छन्। यसमा तस्कर, मेनपावर व्यवसायी, प्रहरी तथा अध्यागमन विभाग लगायतको मिलेमत्तो पाइएको छ। ठगिएका पीडितले धमाधम उजुरी दिन थालेपछि तस्करी हुने गरेको खुलेको हो। मानव तस्करी र बेचबिखनका उजुरी बढेको मानव बेचबिखन अनुसन्धान ब्युरोका इन्सपेक्टर मधु खड्काले जानकारी दिनुभयो। यसरी गएका श्रमिक गन्तव्यस्थलमा अल्पत्र परेको उजुरी आउने क्रम बढ्दो छ। दुबईमा भिजिट भिसामा गएर अल्पत्र परेका 12 जना युवाले हालै अनुसन्धान ब्युरोमा आएका छन्। कतिपय युवा जानाजान श्रम स्वीकृति नलिएर भिजिट भिसामा जाने गरेको पाइएको छ। अधिकांशलाई भने तस्करले झुक्काएर पठाउने गरेका छन्। भिजिट भिसाबारे अध्ययन गर्न सरकारले श्रम, गृह, परराष्ट्र तथा पर्यटन मन्त्रालयका प्रतिनिधि सम्मिलित कार्यदल नै गठन गरेको छ। आकर्षक रोजगारी दिलाउने भन्दै भिजिट भिसामा खाडी पुर्याएर अल्पत्र पार्नेहरूलाई कारवाही गर्ने श्रेष्ठले बताउनु भएको छ। यसमा सरकार गम्भीर छ। ठग्ने कार्यमा मेनपावर, कन्सल्टेन्ट, ट्राभल सञ्चालक, दलाल तथा बेचौलियाहरू संलग्न रहेको पाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको गतिमा काम गर्न अन्य मन्त्री तथा मुख्यमन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको रक्तदान कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले मन्त्री प्रेम आलेको कामको प्रशंसा गर्दै यसलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राई समेत उपस्थित कार्यक्रममा अन्य मन्त्री र प्रदेश नम्बर 1 तथा बागमतीका मुख्यमन्त्रीले पनि आलेकै जस्तो क्षमता देखाउनु पर्ने बताउनुभयो। प्रमुख विपक्षी नेकपा एमाले बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे विरुद्ध पदीय मर्यादा विपरीत गाली गलौजमा उत्रिएको र भ्रष्टाचारमा संलग्न रहेको भन्दै कडा प्रतिवादमा उत्रिने चेतावनी दिएको छ। एमाले बागमती प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक दीपक निरौलाले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै सरकार प्रमुखले संसदीय मर्यादा विपरीत व्यक्तिगत गाली गलौजमा उत्रिएको भन्दै आपत्ति जनाउनु भएको हो। रूपन्देहीको सैनामैना नगरपालिकाले गाई भैँसीलाई न्यानो ओछ्यान वितरण गरेको छ। नगरपालिकाको पशु विकास शाखाले गाई भैँसीलाई ओछ्याउन 119वटा काउ म्याट वितरण गरेको हो। 50% अनुदानमा त्यहाँका 21 व्यावसायिक कृषक फार्मरले काउ म्याट पाएका छन्। यसले चिसोमा गाई भैँसीलाई न्यानो पार्नेछ। नगरपालिकाका पशु विकास शाखा प्रमुख इन्द्रबहादुर खड्काले किसानहरूलाई पशुपालन व्यवसायमा उत्प्रेरणा जगाउन उक्त म्याट वितरण गरिएको जानकारी दिनुभएको छ।
मंगलबार ट्रिपल स्टार इम्प्लोइमेन्ट प्रालीको कार्यालय सामाखुसीमा युट्युबर र अभियन्तामाथि कुटपिट गर्ने मेनपावर व्यवसाय विरुद्ध मुद्दा दायर भएको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा अभियन्ता ज्ञानेन्द्र साई लगायतको टोली पुगेर मुद्दा दर्ता गराएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले मुद्दा दर्ता भएको पुष्टि गरेको छ। परिसरका प्रवक्ता समेत रहनुभएका प्रहरी उपरीक्षक एसपी दिनेश राज मैनालीले पीडितको पक्षबाट 3-4 जनाको नाममा किटानी जाहेरी मुद्दा दर्ता भएको छ। अनुसन्धानको काम भोलि बिहिबारबाटै सुरु हुन्छ। कसको नाममा मुद्दा दर्ता भएको छ भन्ने बारे भोलि मात्रै थाहा हुने बताउनु भएको छ। अभियन्ता ज्ञानेन्द्र बहादुर साईले फेसबुकमा ट्रिपल स्टार कम्पनीका गुण्डालाई ज्यान मार्ने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिएको जानकारी दिनुभएको छ। गत 14 माघमा इलाका प्रहरी कार्यालय पथरी मोरङमा एउटा निवेदन पर्यो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक डीएसपी दीपक श्रेष्ठका अनुसार निवेदनमा विषय उल्लेख थियो, आमाको खोज तलास गरी पाऊँ। निवेदक थिए 48 वर्षीय कमल श्रेष्ठ र उनका दाई। उनीहरूले प्रहरी गुहारेको भनेको 19 वर्षीय आमा जगमाया श्रेष्ठको खोज तलासका लागि थियो। निवेदन परेपछि प्रहरी अनुसन्धानमा जुट्यो। अनुसन्धानको क्रममा केही क्ल्यू भेट्न साथ प्रहरीले 14 माघबाटै स्थानीयसँग सोधपुछमा लाग्यो। प्रारम्भिक अनुसन्धानको क्रममा कमलले दिएको बयान उद्धृत गर्दै डीएसपी श्रेष्ठले भन्नुभयो, घटना भएको समय 12 माघ बिहान 4 बजे हो। वृद्ध अवस्थाकी आमा जगमायालाई उठाएर कमलले आँगनमा लगे, त्यहीँ घाँटी थिचेर हत्या गरे। त्यसपछि प्लास्टिकमा पोको पारेर सब गाडीमा राखे अनि गाडीमा लगेर नजिकैको हरियाली सामुदायिक वन क्षेत्रमा रहेको घाटमा जलाए। यसरी एउटा क्ल्युका आधारमा प्रहरी अनुसन्धान छोरा कमलतिर सोझियो र प्रारम्भिक अनुसन्धानको क्रममा हत्या स्वीकारेको डीएसपी श्रेष्ठले बताउनु भएको छ। घटनाको मूल कारण जग्गा विवाद रहेको खुलेको छ। बुबाको नाममा 15 कट्टा 9 धुर जग्गा रहेछ। उनको निधनपछि उक्त जग्गा कमलले सुटुक्क श्रीमतीको नाममा दर्ता गरेको खुल्न आएको छ र यो रहस्य थाहा पाएपछि आमा जगमाया र दाईले अदालतमा मुद्दा दर्ता गरेको, आमाको नाममा 5 कट्टा जग्गा हुने भन्ने फैसला गरेको रहेछ। सोही कारण आमाको हत्या गर्न पुगेको देखिन्छ। थप कुरा खुल्दै जाला, हामी अनुसन्धानमै छौँ। लोकगायक विष्णु खत्री नेकपा माओवादी केन्द्र गलकोट नगर समितिका उपाध्यक्षमा चयन हुनुभएको छ। बुधबार बसेको नगर समितिको पहिलो बैठकले उनीसहित 7 सदस्यीय पदाधिकारी चयन गरेको हो। गायक खत्रीले सामाजिक रूपान्तरणमा योगदान दिन सक्रिय राजनीति रोजेको बताउनु भएको छ। पहिले आफ्नै गाउँठाउँमा केही गर्नुपर्ने रहेछ भन्ने सोचेर राजनीतिमा पाइला चालेको छु। कुनै पार्टीमा विचार आस्था जोडिसकेपछि नेतृत्वमै रहेर काम गर्न उचित ठाने। राजनीति र कलाकर्मलाई एकसाथ अगाडि बढाउने उहाँले बताउनु भएको छ। अहिले टिकटक स्क्रोल गर्दै जाँदा 5 भिडियोमा एक भिडियो पक्का आउँछ नेपाली र्याप ब्याटलको। ब्याटलमा छन् जिभव अनि माइला। त्यसमध्येका जिभव अहिलेका viral rapper. All Nepal thug family ANTF आयोजना गरेको र्याप ब्याटलमा मिलेन लेभल तेरो बाउ बोला भन्दै र्यापर माइलालाई एट्र्याक हानेको उनको यो लाइन चर्चित बनिरहेको छ। यो टिकटकमा अत्याधिक भाइरल बनिरहेको छ। त्यही ब्याटलमा उनी भन्छन्, खाएँ त गाँजा आफ्नै बाउको खाएँ। उनी भाइरल र्यापर जिभवको अर्को भिडियो पनि भाइरल भइरहेको छ, त्यो पनि टिकटकमै, जसमा उनका एक फ्यान समीर भट्टराईले उनलाई पोखरामा भेट्छन् र भिडियो बनाउँछन्। उनले युट्युबमा पनि भिडियो राखेका छन्। उनलाई सन्चै हुनुहुन्छ भनेर सोद्धा सन्चै छुसम्म भन्न सक्दैनन्। कहिले आएको भनेर सोद्धा अस्ति भन्छन् लरबरिएको स्वरमा। कति दिन बस्ने भन्दा 4-5 दिन भन्छन्। उनी झुलिएकै अवस्थामा छन् भिडियोमा। उनी सोध्छन्, भाइ मेरो फ्यान हो। दुवैबीच कुराकानी हुँदै जाँदा जिभव उठेर अँगालो मार्छन्। भट्टराईले दाईसँग भेटियो फाइनल्ली भन्छन्, तर जिब्रो लटपटिएर जिभवले फाइनल्ली पनि भन्न सक्दैनन्। भिडियोमा उनी नसामा देखिन्छन्। उनी नसामा रहेको उनको अनुहारबाट प्रष्ट देख्न सकिन्छ। जिभव उपनामले चर्चामा आएका युवा हुन् सुदीप भण्डारी। उनी गोदावरीका हुन्। उनी र्यापमा सक्रिय भए पनि र्यापका श्रोतामाझ परिचित भइसकेका थिएनन्, तर र्याप ब्याटलमा उनको र्याम्स र फलो धेरैले मन पराए र रातारात हिट भए। जति चाँडै उनी चर्चित बनेका थिए त्यति नै चाँडै उनी विवादित बनेका छन्। अर्जेन्टिनामा लागु औषध कोकिन सेवनबाट एकै दिन 20 जनाको मृत्यु भएको छ भने 74 जना गम्भीर बिरामी परेका छन्। यो घटनाबारे त्यहाँको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बिहिबार बिहानै जानकारी गराएका हुन्। अधिकारीहरूले घातक उपयोगको रूपमा कोकिनलाई सूचीकृत गर्ने क्रममा यो घटना बाहिरिएको अन्तर्राष्ट्रिय मिडियामा खबर छ। यो कोकिन सेवनपछि गम्भीर घाइते भएकाहरूको उपचार भइरहेको बताइएको छ।